नेपाली गीत, सङ्गीत र साहित्यको क्षेत्रका विशिष्ट स्रष्टाहरूलाई सम्मान गर्ने यस गरिमामय समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी र गौरवको अनुभूति भएको छ। सर्वप्रथम नेपाली गीत, सङ्गीत र साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका यस वर्ष सम्मानित तथा पुरस्कृत हुनुभएका सम्पूर्ण स्रष्टाहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँहरूको सिर्जना, साधना र योगदानले नेपाली कला तथा संस्कृतिलाई समृद्ध बनाउँदै आएको छ। गीत, सङ्गीत, साहित्य र कला हाम्रो भावना हो, हाम्रो इतिहास र पहिचान पनि हो। नेपाली जनजीवनका सुख दुःख, प्रेम विरह, आशा आकाङ्क्षा, सामाजिक चेतना र राष्ट्रिय भावनालाई गीत, सङ्गीत र कला साहित्यले अत्यन्त प्रभावकारी भूमिका खेलेको छ। यही समृद्ध परम्परालाई निरन्तरता दिने क्रममा छिन्नलता गीत पुरस्कार गुठीले लामो समयदेखि नेपाली गीत सङ्गीतका स्रष्टाहरूलाई सम्मान र प्रोत्साहन गर्दै आएको छ। छिन्नलता गीत पुरस्कार गुठीको नाम नेपाली गीतकार तथा स्रष्टा रमोला देवी शाह छिन्नलताको सृजनात्मक योगदान र स्मृतिसँग जोडिएको छ। उहाँको योगदानलाई स्मरण गर्दै स्थापना भएको यो पुरस्कारले नेपाली गीत सङ्गीत क्षेत्रमा निरन्तरता, गुणस्तर र सृजनशीलतालाई प्रोत्साहन गर्दै आएको छ। आज सम्मानित हुनुभएका स्रष्टाहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय नेपाली कला र संस्कृत कला र सङ्गीतको सेवामा समर्पित गर्नुभएको छ। उहाँहरूको योगदानले हामीलाई महत्त्वपूर्ण सन्देश दिएको छ। कलाकार र स्रष्टाहरूको योगदानलाई सम्मान गर्ने वातावरण निर्माण गर्नु राज्य र समाज दुवैको साझा दायित्व हो। नयाँ पुस्तामा नेपाली भाषा, मौलिक संस्कृति, सङ्गीत र सिर्जनाप्रति रुचि जगाउनु आजको महत्त्वपूर्ण आवश्यकता रहेको छ। नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण, प्रवर्धन र विकासका लागि आवश्यक नीतिगत तथा कानुनी वातावरण निर्माण गर्न प्रतिबद्ध रहनुपर्दछ। यससँगै म प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा रहेकाले यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि अहिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा दफावार छलफलको क्रममा छ। यस विधेयकले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुस्तान्तरणलाई कानुनी आधार प्रदान गर्ने उद्देश्य राखेको छ। यसमार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति तथा समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्तन गरिने व्यवस्था गरिएको छ। यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचीकरण, समुदायको सहभागिता, सङ्घ, प्रदेश, स्थानीय तहबीच समन्वय, अनुसन्धान, डिजिटल अभिलेख तथा संरक्षण कार्यक्रम सञ्चालनका प्रावधान समावेश छन्। साथै सांस्कृतिक सम्पदाको व्यावसायिक प्रयोग गर्दा सम्बन्धित समुदायको हित संरक्षण, उल्लङ्घनमा कानुनी कारवाही तथा दण्ड सजायको व्यवस्था पनि गरिएको छ। यस विधेयकले लोपोन्मुख सम्पदाको संरक्षण, सांस्कृतिक पहिचान र राष्ट्रिय एकताको सुदृढीकरण, युनेस्को सूचीकरणको आधार निर्माण तथा सांस्कृतिक पर्यटन, सृजनात्मक उद्योग र रोजगारी प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। अन्त्यमा आज सम्मानित तथा पुरस्कृत हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई पुनः हार्दिक बधाई तथा बधाई व्यक्त गर्दै उहाँहरूको सृजनशील यात्रा अझ समृद्ध, सक्रिय र प्रेरणादायी बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यस गरिमामय समारोहको सफल आयोजनाका लागि छिन्नलता गीत पुरस्कार गुठीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
All the more special. She carried a deep love for this country and its people. And in that same spirit, I would like to share a poem, Pyaro Nepal Desh Mero, from her Antar Taranga collection. प्यारो नेपाल देश मेरो, यो जन्मभूमि, मरेपछि म फेरि जन्मु यहीँ बराबर। चाहन्न देश अर्को स्वर्गैसरी छ यहीँ, जहाँ गए पनि म फर्कु यहीँ सरासर। पशु पक्षी झार वृक्ष हुँ बरु म केही, यही देशको हावामा बाँचिरहँ बराबर। संयोगले छुट्टेमा अन्यत्र प्राण मेरो, मुटुको एक टुक्रा यो ल्याइदेऊ सरासर। मिलाइदेऊ देशकै यही माटोमा मलाई, उम्र्यो म फेरि उस्तै माया लिई बराबर। And its translation. Nepal is my ever-beloved land, the land where I was born, whereon I long to get rebirths. Whenever I may be gone, a foreign land I never like. My land is heaven for me. Wherever I go, may I come straight back to my native land. I may even become a bird, a beast, a bush, or a tree, whatsoever, I may still live, breathing the air of my land. In case, perchance, I breathe my last in an alien land, favor me by bringing straight here a piece of my heart. Mix me with the earthly dust of my native land, whereon I may grow again with love as deep as I have now. Thank you. And my heartfelt congratulations.
शरीरबाटै मेरै आँसु, मुस्कान र म बाँचेको मेरो परिवेश पाउँछु। म कविता पनि लेख्छु, महाकाव्य लेख्छु। ती काव्य र कवितामा मस्तिष्क हाबी हुन्छ, गीतमा हृदय। हृदयको डालीमा जब गीतहरू मुस्कुराउन थाल्छन्, सङ्गीतले त्यसमा सुगन्ध थप्छ र गायनको सुमधुर स्वर पवनले त्यही सुगन्ध श्रोतासम्म फैलाउँछ। यहाँ श्रोता शब्द मैले जानेरै प्रयोग गरेको हुँ। श्रवणको मूलबाट नभई कुनै पनि गीत श्रोताको हृदयसम्म पुग्न सक्दैन। गीतको द्रवित हृदय श्रोताको हृदयसम्म आलम्बन नभई अन्तर्तृप्तिको उद्दीपन जन्मिन सक्दैन। हृदयलाई हृदयसँग जोड्ने तार हो गीत। गीत सुनेर हृदय बिउजँदैन भने गीत सुन्नुको पनि के अर्थ र? म प्रविधिको, परिवर्तनको र प्रयोगको पक्षपाती हुँ। सबै कुराको प्रयोग र परिवर्तन हुनुपर्छ, हुन्छ, तर हृदयको करुणा र संयमको सरस्वती परिवर्तन हुँदैन। कारण परिवर्तन हुन सक्छ, तर आँसु र हाँसोको मूल्य र मूल मूल्य र अन्तर्य परिवर्तन हुँदैन। यही हो मान्छे भावना प्रधान हुनुको मूल आधार। यही आधारमा फुलेको फूल हो गीत। सडकमा मकै पोलेर बेचिरहेकी आमा, भारी बोकिरहेको भरिया, खेतमा काम गरिरहेका किसान, अड्डा अदालत र विभिन्न कार्यालयबाट फर्केका कर्मचारी, सीमा रक्षा गर्ने सैनिक प्रहरी वा प्रेमको अमृतमय रसमा चुर्लुम्म डुबेका युवा युवती वा राजनीतिकर्मी, खेलाडी र कूटनीतिज्ञ, जीवन, कर्म र दायित्वका बन्धनहरूले जसलाई जहाँ पुर्याओस्, फर्किआउँदा मान्छे हृदय बिसाएर हृदयमै निदाउँछ लुपुक्क। जब एक्लो हुन्छ मान्छे साथी खोज्छ, पुस्तक पल्टाउँछ। जब समूहमा हुन्छ मान्छे र मनोरञ्जन खोज्छ र अक्षर अभिव्यक्त गर्छ र गीत बजाउँछ। मान्छे दुई किसिमका हुन्छन्, एक थरी गीत सुन्छन्, अर्का थरी गीत लेख्छन्। मान्छे गीतभन्दा पर हुन सक्दैन। पठनका लागि तयार भएको गीतले जब सङ्गीत पाउँछ, सङ्गीत संयोजन पाउँछ, स्वर पाउँछ र रेकर्डिङ पाउँछ, तब न बजार व्यवस्थाको बाटो खुल्छ। व्यापारको कुरा त बजार पुगेपछिको हिसाब किताबको कुरा हो। तर अचम्म त के छ भने गीतका व्यापारीहरू गीतकारको नामसम्म पनि चिन्दैनन्। यो बहसको अर्को बाटो हो। बाजा, वाद्यवादन, बाजाको सुर र तालसँगै उठेको सांस्कृतिक विविधता र जीवनसँग यी सबैको अनमोल सान्निध्य नेपाली गीतका महत्त्वपूर्ण अवयव हुन्। अन्यत्र गीत मनोरञ्जनका विषय होलान्, अरू देशमा गीत मनोरञ्जनका विषय होलान्, तर नेपाली गीत नेपाली कला, सभ्यता, साहित्य, संस्कृति, जीवन, भूगोल, पर्यावरण, नियत र नियति सबै सबै मिसिएको सगोल खाका हो। गीतको कुरा गरिरहँदा नेपाली लोकगीतलाई बिर्सन हुँदैन। त्यही जग टेकेर हामी यहाँसम्म आएका छौँ। वरिष्ठ गीतकार रमला देवी शाह छिन्नलताको नाममा स्थापित छिन्नलता गीत पुरस्कार ग्रहण गरिरहँदा म बरालको आँसु लेख्ने बहादुर सिंह बराल सम्झिरहेछु।
मास्टर मित्रसेन र रत्नदास प्रकाशहरू सम्झिरहेछु। सेतुराम र नेलवा देवीहरूलाई बिर्सेर पनि गीतको विस्तार पूर्ण भएको मानिन्न। गोपाल योन्जन, माधव घिमिरे, किरण खरेल, हरिभक्त कटुवाल, दिनेश अधिकारी, क्षेत्रप्रताप अधिकारी, कृष्णहरि बराल जस्ता टाढैबाट चिनिने गीतकारहरू हुन् वा लोक सङ्गीतबाट आएका झलकमान गन्धर्व लोकबहादुर छेत्रीहरू हुँदै कर्खा र लोक बुनोटमा खारिएका सङ्कलन र स्वर हुन्। यी सबै हाम्रा कलाका कोमल सम्पदा हुन्। यही मूल सभ्यताको नदी आज यहाँ बगिरहेछ, हामी नुहाइरहेछौँ। म बाँचेको पुस्ता र त्यसपछि पनि गीत लेखनको अझ नयाँ र स्वर्णिम पुस्ता सृजनात्मक क्रियाशीलतामा हाजिर छ। यन्त्र र यान्त्रिकता परिवर्तन हुन्छन्, व्यापार र व्यापारिक कौशल परिवर्तन हुन्छन्, जीवनको भोग र भोगाई फरक हुन्छन्, समयका जटिलता र जागरण फरक हुन्छन्, तर मलाई लाग्छ पीडामा रुने आँसु र सुखमा मुस्कुराउने मुस्कुराहट फरक हुने छैन। यही ढुकढुकी र ओठमा जीवनको लय भरेर नेपाली बस्तीमा गुनगुनाइरहनेछ गीत। गीतकारहरूले सधैँ चाहिँ नयाँ सङ्गीतकारहरूलाई र नयाँ गायकहरूलाई बाटो दिइरहेका हुनेछन्। गीत आफैमा एउटा सभ्यता हो र गीतकार त्यही सभ्यताको प्रथम बिउ। मेरा गीतहरू सुतिरहेका थिए, तिनलाई सङ्गीत र स्वरले बिउजाइदिएर मलाई आज यहाँ उभिन सक्ने बनाउने समस्त सङ्गीतकार तथा गायक गायिकाहरूका प्रति हार्दिक आभार व्यक्त गर्दछु। छिन्नलता गीत पुरस्कार गुठी पुरस्कृत व्यक्तित्व छनौट समिति र कार्य समितिप्रति आभार व्यक्त गर्दछु। हामीलाई यसरी पुरस्कृत गर्नुभएकोमा म सबै पुरस्कृत स्रष्टाहरूका तर्फबाट गुठीप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज पुरस्कृत र सम्मानित सबै स्रष्टाहरूप्रति मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दछु। आज यो छनौट पुस्तान्तरणले पनि महत्त्वपूर्ण छ। मदनकृष्ण श्रेष्ठ जस्ता कलाका उपल्लो धुरीलाई साक्षी राखेर उहाँसँगै पुरस्कार ग्रहण गर्न पाउनु यो हाम्रो पुस्ताका लागि सौभाग्यको कुरा हो। मदन दाई समेतका तर्फबाट गुठीप्रति हार्दिक आभार। मैले जीवनमा यो पुरस्कारको कहिले आशा गरिनँ, अपेक्षा पनि गरिनँ। संयोग यता यो पुरस्कार घोषणा भइरहेको झलमल्ल दिनमा म उता अमेरिकी रातमा निदाइरहेको थिएँ। बिउजदा समाचार छताछुल्ल भइसकेको रहेछ। मेरा आदरणीय अग्रज श्रद्धेय कवि तथा गीतकार दिनेश अधिकारी दाईले पहिलो पटक सूचित गर्दा अभिव्यक्त गर्नुभएको वाक्य मलाई कविताको हरफ जस्तो लागिरहेछ। उहाँले भन्नुभएको थियो, सामान्यतया अनुमति लिन फोन गर्ने चलन थियो, नवराज भाइको हकमा मैले अनुमति लिन होइन जानकारी दिन फोन गरेको हुँ। भाइ, साउन 9 गते छिन्नलता गीत पुरस्कार समारोहमा हाम्रो भेट हुनेछ। दाई कति विश्वास जमाउनु भएकोमा माथि मैले सधैँ भन्दै आएको छु, म भाइ बहिनी पुस्ताले हुर्काएको दाजु हुँ, तर दाई दिदी पुस्ताले पनि यति दरिलो विश्वास जमाएर राखेको पाउँदा म धन्य भएँ। गीतको गणित र गणना के हुन्छ म भन्न सक्दिनँ, तर गीतको गति भने कहिल्यै रोकिने छैन। सदा सुरक्षित रहनेछ यो यात्रा। यो यात्रामा मिसिन पाएकोमा, यसरी सँगै उभिन पाएकोमा र अग्रज र अनुजसँग सबै सबैको शुभेच्छा र सद्भाव पाएकोमा खुसी व्यक्त गर्दै यो मिठो सम्झना, सद्भाव र सम्मानका लागि हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा फेरि एकपटक गीतकार छिन्नलताप्रति श्रद्धा सुमन अर्पण गर्दछु र बिदा माग्दछु। नमस्कार।